हेलो गाइज, मेरो नाम आरडी एन्ड यो रहेको छ रिभ्यू बिस्ट। अनि रिभ्यू बिस्टमा आज लिएर आएको छु मैले पाँचवटा मुभी, जुन मुभीले नेपाललाई लास्ट नै हेपेको छ। जुन अहिले कालापानी नालापानी, जति पनि हाम्रो लिपुलेखहरूको जति पनि कुराहरूमा जसरी लागिरहेको छ नि इन्डियन सरकारले मात्र हामीलाई हेपिरहेको छ, नो यार, हामीलाई इन्डियन मुभीले पनि हामीलाई हेपेको छ र इन्डियन मुभीले हाम्रो कल्चरल र त्यसपछि लाएर हाम्रो सिक्युरिटी सबै कुरालाई उनीहरूले हामीलाई मतलब देखाएको छ, मतलब भनौँ न अलिकति च्यालेन्जिङ यताउति गरिएको छ। सो यार टप फाइभवटा पाँचवटा मुभी मैले लिस्ट आउट गरेको छु होइन, मलाई थाहा भएको पाँचवटा मुभी। र अनि त्यसो सो तपाईँलाई अरू कुनै एक्स्ट्रा मुभी छ भने यो पाँचवटा बाहेक त्यसको बारेमा कमेन्ट गरिदिनु होला। सुरुमा पाँचवटा मुभी हो, पाँचवटा मध्येमा दुईवटा मुभी चाहिँ मैले अलिकति साइडमा राखेको छु। सुरुमा तिनवटा मुभीको विषयमा कुरा गरौँ। फर्स्ट मुभी रहेको छ Gurkhi, I don't know what Gurkha. यो तमिल मुभी रहेको छ, एक्सन कमेडी मुभी रहेको छ। अनि योगी भन्नेजीले यसमा मतलब एक्ट गर्नुभएको छ। साइडमा उहाँको फोटो आइहाल्छ होइन। फोटो हेरेपछि तपाईँले मेबी चिन्नुहुन्छ होला, काहीँ न काहीँ कुनै न कुनै मुभीमा देखिरहेको छ, किनकि आजभोलि नेपालमा साउथ इन्डियन मुभी पनि धेरै नै हेरिरहेछ है। योगी भन्ने मान्छे हो, उसले गोर्खालीको क्यारेक्टर गरेको छ। र बेसिकली मुभी चाहिँ अहिलेसम्म हिन्दीमा डब भएर आएको छैन, मैले तमिलमै हेरेँ, बडा बोर लागेको छ मलाई लास्टै नै। मुभी कस्तो छ के छ म भन्दिनँ। र नेपालीलाई चाहिँ कसरी हेपेको छ भने नेपाली जुन कल्चरल देखाइएको छ त्यसलाई उनीहरूले एकदमै नै मतलब डिफ्रेन्ट तरिकाले र नेपाली कल्चरल जुन छँदै छैन त्यो कुरालाई पेस गरिएको छ। बेसिकली मैले जहाँसम्म अब मुभी टोटली हेरेर बुझे अनुसार चाहिँ एउटा नेपाली फ्यामिली जुन तमिलमा गएर बसेको छ, अनि सो तमिलमा एउटा नेपाली कम्युनिटीमा ऊ हुर्केको हो र अनि उसको एउटा कहानी हो, त्यो खालको हो। तर मलाई त्यसमा मन नपरेको चाहिँ के छ भने जुन नेपालीलाई व्यङ्ग्य हानिएको छ, जुन नेपाली भनेपछि अब सेक्युरिटी गार्ड, ओके फाइन, नेपाली त्यहाँ गएर सेक्युरिटी गार्डकै काम गर्छ, त्यसमा भन्दा पनि त्यो काममा भन्दा पनि बेसिकली जुन तरिकाले तिनीहरूले हाम्रो कल्चरललाई जुन तरिकाले देखाइएको छ त्यसमा चाहिँ मलाई अलिकति प्रब्लम छ, जुन चाहिँ मलाई अलिकति चित्त बुझेको छैन होइन। अनि प्लस त्यो काले गोर्खाली देख्दै देख्दै नि यार, ओके यार फाइन, कालो हामी पनि हुन्छौँ, मलाई कालो मैले यो मतलब कलरमा मैले के भनेर बट लास्टै कालो छ त्यो, र अनि कुनै कुनै एङ्गलबाट त्यसलाई नेपाली चाहिँ देख्दैन यार। सो या मैले लिस्ट आउट यताउति गरेको छु, देख्दैन होला। योगी बाबु भन्नेले यस गरे हो, डाइरेक्टर र राइटिङ दुवै सनम अन्तोन भन्नेले गरेको छ। I don't know यो को हो र किन यसले यस्तो खालको कहानी लेख्यो होइन। बेसिकली मलाई चाहिँ के लाग्छ भने एक्टरको केही गल्ती हुँदैन, डाइरेक्टरको पनि केही गल्ती हुँदैन भन्ने नै हो भने प्रड्युसरले प्रड्युस गर्ने हो। यो सोच चाहिँ कसले लिएर आउँछ त्यो राइटरमा हो, तर यसमा राइटर र डाइरेक्टर एउटै छ होइन, सनम मन्तोष भन्ने, त्यसको पनि यहाँ फोटो साइडमा म दिइहाल्छु होइन, कतै मिल्छ भने रोस्ट गर्नु छ भने रोस्ट गर्नु होला होइन। सो अर्को मुभी रहेको छ होइन, दस का दम, नम्बर 2, दस का दम। यो मुभी खास गरेको नाम दस का दम भन्ने हामीले सर्च गऱ्यौँ भने होइन इन्टरनेटमा, अहिले हामीलाई कसै अब हिन्दीमा डब भएर आउँदाखेरि चाहिँ मुभीको नाम दस का दम, नाममा पनि लास्टै कन्ट्रोल यसका दस का I don't know, मलाई नाम पनि बडा घटिया लागेको छ, मुभी पनि लास्टै घटिया छ, कहानी पनि मलाई खासै मन परेको छैन मुभीको। र यो मुभीमा हाइलाइट पोइन्ट भनेको चाहिँ नेपालीको लागि भन्दा सुनिल थापा छ। अनि सुनिल थापा हाम्रो नेपाली एक्टर हुनुहुन्छ। सो सबैले ओ सुनिल थापा सुनिल थापा भनेको भए मलाई पनि ओ सुनिल थापा छ भने मैले पनि त्यही भएर मुभी हेरेको थिएँ। सो यहाँ मुभी लास्टै घटिया छ, मुभी त लास्टै घटिया छ, प्लस यस्तो नराम्रो तालले यिनीहरूले हेपेको छ कि नेपालको भूभागलाई यिनीहरूले साउथ इन्डियाको एउटा सानो भूभाग भनिएको छ होइन। तपाईँले गुगल गरेर गुगल म्यापमा सर्च गर्नु होला, नेपालको एउटा जस्तै के भन्छ भने यो सिक्किम जुन साइड छ नि, त्यो सिक्किम साइडको जुन यस्तो पातलो छ क्या, यतापट्टि भुटान, यतापट्टि बङ्गलादेश, अनि यस्तो गरेर फेरि अर्को एउटा तमिल साइडहरू छ क्या। सो अनि यिनीहरूले अनि यतापट्टिको जुन हाम्रो भागहरू छ काठमाडौँ, यिनीहरू सबलाई यिनीहरूले साउथ इन्डियाको एउटा मतलब हुन्छ नि पूर्वी क्षेत्रको भागहरू भनेर देखाइएको छ होइन। पहिलो कुरो त यिनीहरूले हाम्रो जमिनलाई उनीहरूको जमिन भनिरहेको छ होइन। मुभी वाइज यिनीहरू के भने एउटा कुरा भन्छु है, हाम्रो मार्केट अलिकति सानो छ, हामी सबैले एक्सेप्ट गरौँ। हाम्रो मुभी अझै इन्टरनेसनली पुगेको छैन। साउथ इन्डिया र इन्डियाको मुभीहरू इन्टरनेसनल पुगिसक्यो के। अब उनीहरूको मुभी बाहिर यसरी पुग्दाखेरि उनीहरूले अब उति डबिङ गरेर बाहिर हिन्दीमा इङ्ग्लिसमा चाइनिजमा के के डबिङ, अब उनीहरूले हाम्रो ठाउँहरूलाई उनीहरूले आफ्नो ठाउँ भनेर गरिरहेछ। अनि यस्तो अनि कसरी हुन्छ यार, हाम्रो जुन मतलब कल्चरल जुन प्रमोट कसरी भइरहेछ के, हाम्रो सरकारले सुटिङ गर्न पनि कसरी दियो यो कुरा, पर्मिसन कसरी दियो मलाई। उनीहरूले नेपालै भनेर सुटिङ गरायो भने पनि मलाई प्रब्लम थिएन क्या, तर यिनीहरूले साउथ इन्डिया भनेर जुन हाम्रो नेपालको काठमाडौँ भक्तपुरहरूलाई युज गरेको छ क्या। अनि यो चाहिँ लास्टै त्यसमा झन् सुनिल थापा छ। सुनिल थापाको रोल भनेको एउटा मतलब वकिलको हुन्छ। अनि यसमा एक्टर जो मेन एक्टर रहेको छ विक्रम छ, अनि एक्ट्रेस रहेको छ समन्था अक्रिना तपाईँले सर्च गर्न सक्नुहुन्छ। म साइडमा नाम र उसको फोटो सहित दिइहाल्छु होइन। राइटर डाइरेक्टर बाई विजय मिथुन भन्छ, मिथुन भन्ने छ होइन। अनि सोया उसले पनि यो कसरी घटिया सोच कसरी आएर जुन यसमा पनि एउटा कुरा भन्छ नि, कल्चरललाई लास्टै नै जुन कल्चरल देखाइएको छ नि, अब यिनीहरूले हाम्रो भूभाग भनेर देखाइएको छ। पहिलो कुरो त यिनीहरूले हाम्रो नेपालै होइन भनेको छ होइन, ठिक छ, तर नेपाल होइन भनिरहेछ होइन, नेपालमा सुटिङ गरेको छ र नेपालमा जुन तरिकाको जुन यिनीहरूले जो कल्चर देखाइरहेको छ नि, त्यो कल्चर हाम्रो हुँदै होइन, ठिक छ। बट हाम्रो भूभागले यिनीहरूले आफ्नो भूभाग भनिरहेको छ। जुन यिनीहरूको बानी चाहिँ खालि सरकारले मात्र होइन कि इन्डियाले मुभीमा धरिसम्म है, साउथ इन्डियन मुभीमा हिन्दी मुभीमा धरिसम्म यिनीहरूले हाम्रो भूभागहरूलाई हाम्रो यिनीहरूको सपना कहाँसम्म छ, खालि बोर्डरसम्म मात्र छैन। यो फिल्मको जरिया भनेर, फिल्मको जरिया भन्छ नि, फिल्मले कहानी भन्छ भनेर, भविष्य भन्छ भनेर कहिलेकाहीँ हो त्यही भइरहेछ। यिनीहरूको सपना भक्तपुरसम्म छ, काठमाडौँसम्म छ भनेर देखाइरहेछ। सरकारले कहिले बुझ्ने हो थाहा छैन है। सो यो मुभीले पनि लास्टै नै हेपेको छ र यिनीहरूले आफ्नो ड्रिम छ। अनि सो या बडा घटिया मुभी छ। मुभी रिलिज भएको चाहिँ 2015मा अक्टोबर 21 तारिकमा भएको छ है। अनि सोया घटिया मुभी छ। तपाईँले यो मुभी सर्च गरेर हेर्नु मन लाग्यो हेर्नु। मलाई चाहिँ मेरो लागि चाहिँ के भन्छ नि, रोस्ट गर्ने मुभीलाई लास्टै है, कसैले सक्छ भने। अनि या त मलाई मै गर्न चाहन्छु भने मलाई पनि कमेन्ट गर्नु, म मजाले मलाई रोस्ट गर्न मन लागिरहेको छ मुभीलाई, कमेन्टमा गर्नु होला, म ब्यान्ड बजाउन सक्छु। अनि अर्को के छ भने स्टार गोल्ड सिस्टार गोल्डतिर पनि आइरहेको हुन्छ यो मुभी हो। अनि अर्को मुभी रहेको छ अर्को टप थ्रीमा नम्बर 1 मुभी, सबसे ज्यादा हेपेको मुभी होइन, सबसे ज्यादा हेपेको मुभी र यो मुभीलाई एकदमै धेरै कन्ट्रोभर्सी आएको मुभी, धेरै लामो समयसम्म नेपालमा ब्यान्ड भएको मुभी यो होइन। यो मुभी एकदमै धेरै कन्ट्रोभर्सी भएको, एकदमै धेरै होइन। अनि सायद यो मुभी धेरै लामो समय ब्यान्ड हुनुको कारण के थियो भने यो मुभीको रिलिज डेट के हो भने 1998 भनेपछि राजा भएको टाइममा हो। सो त्यही भएर मात्रै मेरो विचारमा लाग्छ कि यो त्यो टाइममा एकदमै धेरै लामो समयसम्म नेपालमा ब्यान्ड हुन सकेको, नत्र भए मन्त्रीहरूको चक्करमा त घुस खायो, पैसा खायो बाल। अनि यो मुभीले नेपाली कल्चरल र नेपाल, यिनीहरूले फेरि नेपाल तोकेकै छ र नेपालको कल्चरललाई यस्तो नराम्रो तालले देखाएको छ कि होइन, नेपालमा यस्तो घटिया कुराहरू हुन्छ, अन्धविश्वास नेक्स्ट लेभलमा छ नेपालमा भन्ने त्यो हिसाबले देखाएको छ। अनि यो लास्ट टाइम अनि यो मुभी पनि एकदमै यो मुभीमा पनि यो मुभीको 3-4वटा गीतहरू पनि एकदमै नै मतलब के भन्छ टिकटकमा पनि एकदमै भइरहेछ के। अनि मुभी रहेको छ घरवाली बाहरवाली, सायद मुभीले कतिले हेर्नु भयो होला होइन, हाम्रो मतलब टिभीहरूमा आइरहेको हुन्छ अहिले। अनि यो मुभी खास गरी नेपालमा ब्यान्ड भएको मुभी हो। नेपालमा यो नेपालतर्फ आउनै नदिने अथवा एकदमै धेरै भनेर त्यो ब्यान्ड भएको मुभी हो। अनि त्यही पनि अहिले टिभीहरूमा यताउता दिइरहेको हुन्छ, टिभीमा दिन पनि अलाउ थिएन नेपाल साइडमा, तर त्यही पनि अब यो आइरहेछ, अब के गर्नु। यसमा अभियसली धेरैले हेरे होला। यसमा रहेको छ अनिल कपुर, जो कहिले पनि बुढो हुँदैन है, I don't know है, जिन्स बवाल छ, तर अनिल कपुर छ। त्यसपछि अर्को रहेको छ रविना टन्डन। अनि सो अर्को रहेको छ रम्बा, जसले नेपाली क्यारेक्टर गर्नुभएको छ। उहाँले नेपाली ल्याङ्ग्वेज पनि यसको लागि नेपाली ल्याङ्ग्वेज पनि सिक्नु भएको छ, उहाँले नेपाली पनि बोल्नु भएको छ होइन। अनि बाँकी अरू रहेको जनी लिभर यताउति पनि हुनुहुन्छ है। अनि डाइरेक्टर बाई डेभिड धवन, जो चाहिँ के भन्छ हाम्रो त्यसको बाउ वरुण धवनको बाउ हुनुहुन्छ डेभिड धवन। अनि राइटर बाई रुमी ज्यान फिल्म, रुमी ज्यान फिल्म। अनि मोस्ट तिनवटा फिल्ममा मैले कमन भेटाएको सबै साउथ इन्डियन छ है राइटरहरू। साउथ इन्डियनलाई हाम्रो नेपालदेखि चाहिँ के प्रब्लम छ थाहा छैन होइन, बडा मतलब घटिया कहानी लेख्छ सालेहरूले। अनि बडा मतलब यो रुबी पनि, रुबी जुलुम के हो, रुबी जुलुम भन्ने छ होइन, यसले पनि, यसको पनि साइडमा फोटो दिन्छु, साला धोती है, धोतीलाई धोती नभए के भन्नु होइन। अनि यो यिनीहरू पनि साउथ इन्डियाबाट छ, साउथ इन्डियालाई बडा प्रब्लम छ है। अनि सो या यो तिनवटा मुभीले चाहिँ लास्ट नेपाली कल्चरलाई हेप्या छ। अनि घरवाली बाहरवालीले चाहिँ के छ भने नेपालमा अन्धविश्वासीले विवाह भनेको काइन्ड अफ कुराहरू देखाएको छ। अनि जो विवाह गरेर नमान्यो भने अन्डा फ्याँक्ने जुन एकदम यो पनि भक्तपुरमै गरिएको सिनहरू छ होइन। एकदमै यो मलाई बडा घिन लागेको थियो अरे मुभी हेर्दाखेरि। अनि नेपालमा यस्तो कुरा गर्दा मेरो ड्याडीले पनि भन्नुभएको थियो यो मुभी एकदमै लामो समयसम्म ब्यान्डमा थियो, किन मेरो ड्याडीको टाइममा थियो। अनि सो या अर्को दुईवटा मुभी चाहिँ रहेको छ भनेको अर्को दुईवटा मुभीले चाहिँ हाम्रो सेक्युरिटीमा अलिकति, तिनवटा मुभीले चाहिँ हाम्रो कल्चरमा अलिकति ह्याम गरेको छ भने दुईवटा मुभीले चाहिँ हाम्रो सेक्युरिटीलाई अलिकति विक छ हाम्रो नेपालको सेक्युरिटी, अनि त्यो भन्ने हिसाबले देखाएको छ होइन। फर्स्ट मुभी भन्न चाहन्छु बेबी होइन। बेबी म्याक्सिमम् सबैले हेरेको मुभी होला, अक्षय कुमारको फिल्मी मुभी हो। अनि जुन भक्तपुरमा आएर सुट गरेर, भक्तपुर र थमेल साइडमा आएर सुट गरेको थियो। अनि त्यसमा तपाईँले त्यति सिनमा कतिले ओ नेपालमा सुट भएको छ भनेर रमाइलो मानेन भने म आफूले पनि रमाइलो, त्यो टाइममा मेरो इक्जाम टाइम के चलिरहेको थियो, म आफूले पनि ओ अक्षय कुमार नेपालमा आयो फिल्म गऱ्यो ओ यताउति भनेर खुसी लागेको थियो। बट पछि मुभी हेरेपछि मलाई चाहिँ अलिकति चिस्क, अक्षय कुमार इन्डियाबाट आउँछ, एउटा एजेन्सी हुन्छ अनि एउटा रियल लाइफमा सोचौँ न, कोही इन्डियाबाट एजेन्सी आउँछ होइन, अनि उसले मान्छे यहाँको ध्यानधुम कुटेर लान सक्छ, चाहे त्यो मुजरिम होस् चाहे जेसुकै होस् क्या, तर उसले नेपालबाट लिएर जान सक्छ भनेपछि नेपालको सेक्युरिटी सिस्टम कतिको लुज छ भनेर देखाइरहेको छ क्या। अनि यसमा या सबैको सान हामीलाई सबैलाई मनपर्ने डेनी डेन्जोङपा, जुन एक्चुलीमा अब कता हो I don't know, सिक्किमतिरको, उहाँले नेपाली मुभी पनि गर्नुभएको छ है। सो यहाँ डेनी डेन्जोङपा हुनुहुन्छ, अक्षय कुमार छ, ताप्सी पन्नु पनि छ होइन। अनि सो यहाँ मेनली भनेको अक्षय कुमारको मुभी हो। अनि बेबी 2015मा रिलिज भएको जुन 23मा। अनि या यसमा पनि सेक्युरिटी सिस्टमलाई एकदमै मुभी कस्तो छ म त्यो भन्दिनँ, बट या हाम्रो नेपाली सेक्युरिटी सिस्टमलाई चाहिँ अलिकति यिनीहरूले च्यालेन्ज गरेको छ। अर्को मुभी रहेको छ होइन, यो मुभी चाहिँ रियलिस्टिक मतलब रियल लाइफ मतलब साँच्चीकै घटेको घटनामा बनेको। अनि यसले चाहिँ हाम्रो नेपाली सेक्युरिटी सिस्टमलाई एकदमै नराम्रो तालले छर्लङ्ग बनाएर देखाएको छ। कुनै पनि प्राउड हुनुपर्ने कुराहरू छैन, प्राउड हुनुपर्ने कुनै कुनै कुराहरू छ होइन, ओ नेपालीले पनि गऱ्यो भने, बट सबसे ठुलो कुरा हाम्रो नेपाली सेक्युरिटी सिस्टम कतिसम्मको लुज छ भनेर यो मुभीले देखाएको छ। मुभीको नाम रहेको छ इन्डियन मोस्ट वान्टेड। अनि यो मुभी रिलिज भएको 2019मा हो, मे 24मा। अनि यो मुभीमा रहेको छ अर्जुन कपुर होइन, अर्जुन कपुरको मुभी हो। यो मुभीले लास्टै नै नेपाली मुभीको नेपालको हुन्छ नि सेक्युरिटी सिस्टम कतिसम्मको नेक्स्ट लेभलको घटिया छ भने त्यो हिसाबले देखाएको छ। यो मुभी खास गरी चाहिँ के हो भने इन्डियन मुजाहिदिन भन्ने जुन इन्डियामा हमला गरेर ल अर्को सबसे सबैले नाम सुनेको होला होइन, ओसामा बिन लादेन समात्नेको क्रममा भएको 2013मा हुन्छ नि होइन, यो नेपालमा समात्नेको क्रममा भएको यो त्यसमा बेस रियल स्टोरी बेस कहानीमा बनिएको फिल्म हो होइन। अनि यसमा नेपाली पुलिस क्षेत्रले सहयोग गरेको कुराहरू पनि छ जुन राम्रो हो। नेपाली पुलिसले आफ्नो क्षमता देखाएको छ, नेपाली पुलिसले समातेको छ। र यो मुभीमा तपाईँले राम्रोसित हेर्नुभयो भने एउटा कुरा के छ भने नेपालीको भित्रभित्र हुन्छ नि होइन, अब तपाईँलाई सेक्युरिटी सिस्टमको भित्रभित्रसम्म पनि के भन्छ रहहरू छ, मतलब जुन इन्डियाको सिक्रेट एजेन्सी भन्छ नि त्यो सिक्रेट एजेन्सी नेपालको भित्रभित्रसम्म विभिन्न ठाउँहरूमा सरकारी काम गरेर बसिएको छ भनेर यो मुभीले देखाएको छ। सो या गाइज बुझ्नुभयो नि, यो रियल पनि रियल स्टोरीमा गरेर उनीहरूले बनाएको भनेपछि उनीहरूले खुल्लम खुल्ला देखाएको छ क्या, नेपालमा र एजेन्सीहरू सरकारी काम गरेर बसेको खुल्लम खुल्ला मुभीले देखाएको छ, कतिसम्मको हेप्नु सक्यो या नेपालमा। सो या यतिको मुभी हेपेको मलाई यो पाँचवटा मुभी मैले भेटाएको छु। तपाईँले अरू कुनै मुभी भेटाउनु भयो भने प्लिज कमेन्ट गरिदिनु होला, अनि यो भिडियोलाई लाइक गरिदिनु होला मन पऱ्यो भने, अनि भयो भने सेयर पनि गरिदिनु होला। र यो जति पनि मुभी छ सक्नुहुन्छ भने रिपोर्ट गर्नु होला, नत्र भए अलिकति सेयरिङ गरिदिनु होला। अनि या मलाई भ्युवर चाहियो यार प्लिज यार। अनि यस्तै अरू अरू मुभी आउनु चाहन्छ मोस्टली कुरा है, तपाईँले यस्तो अर्को कुनै मुभी छ भने मलाई प्लिज यसो गरिदिनु होला, म चाहिँ रिपोर्ट गरेर आएको छु। यस, जय नेपाल।